उहाँले गरेको कामहरू।
उहाँले गरेको कामहरू आफूले गरिरहनु भएको छ, त्यो आफ्नो आफ्नो हो तरिका।
भनेपछि
यहाँ यस्तो राम्रो बनाइराख्नुहुन्छ।
चन्द।
प्रचण्ड,
उसको नाम चाहिँ बिर्स्यौ।
शेरबहादुर देउवा, यता उहाँ थाहा छ?
ए अँ।
धरानको मेयर को हुनुहुन्छ?
साम्पाङ जति उहाँहरूको खुबी रहेनछ भन्छु म, त्यति नै भन्न चाहेँ है।
हजुर, मेयर हर्क साम्पाङ त बेस्ट मान्छे, एकदमै बेस्ट।
बेस्ट मेरो लागि एकदम।
ल धन्यवाद।
धन्यवाद।
हामी यता यता जान्छौँ है राजु।
यता जान्छौ। ओ my God, युवा पुस्ताहरूलाई नमस्कार सबैजनालाई।
हाम्रो युवा पुस्ता। नमस्कार। चिन्नुहुन्छ यिनीहरू मान्छेहरू? को चाहिँ मनपर्छ हजुर यतिमा? उहाँ राजु सरले सोध्दै हुनुहुन्छ को चाहिँ मनपर्छ त?
को चाहिँ मनपर्छ? पार्टी मनपर्छ अर्थात् हर्क साम्पाङ स्वतन्त्र व्यक्ति?
पार्टी हर्क साम्पाङ, स्वतन्त्र मेयर हर्क।
पार्टी त
पार्टी नो पार्टी हो।
नो पार्टी।
उहाँ मन पर्यो किन भनिदिनु पर्यो नि।
उहाँले गरेको कामहरू।
उहाँले गरेको कामहरू
जस्तै के के गर्नु भएको छ केही थाहा छ तपाईँलाई?
यो पार्क यस्तो राम्रो बनाइदिनु हुन्छ होइन, पहिले यस्तो थिएन नि त नि, अहिले यस्तो राम्रो बनाइदिनु भएको छ। उहाँले गरेको काम चाहिँ एकदम प्रेसियस क्या, अमूल्य भनौँ न।
उहाँ चिन्नुहुन्छ?
देखेको चाहिँ नाम थाहा छैन।
केपी ओली शर्मा।
ए उहाँलाई चाहिँ थाहा रहेछ।
उहाँलाई हजुर
एकैछिन उहाँसँग पनि कुरा गर्छौँ। उहाँ चाहिँ थाहा भएन।
अलिक अलिक नजिक आउनु, नजिक।
यो मान्छे यहाँ पनि थाहा भएन। कोही थाहा छैन तपाईँलाई? हर्क साम्पाङ मात्रै। अब हेर्नु न राजु सर, अब देशको प्रधानमन्त्री, गृहमन्त्री उहाँहरूलाई थाहा छैन।
हजुर हजुर,
इभन एउटा सानो सिटीको एउटा मेयर, स्वतन्त्र उम्मेदवार हर्क साम्पाङ चाहिँ उहाँलाई थाहा छ वास्तवमा।
मेयर, हजुर,
भनेपछि हाम्रो नेताहरूले कस्तो काम गर्दैछ त हाम्रो नेपालको लागि, हाम्रो देशको लागि के गर्दैछन् त भन्ने कुरा अब यहीँबाट प्रश्न भइसकेको छ।
प्रष्ट भइसकेको छ।
उहाँले पनि हेर्नु न, हर्क साम्पाङ मेयर हर्क साम्पाङ चिन्नुभयो, अरू थाहा छैन।
हजुर,
साँच्चै भन्नुभएको कि
के भनेको अब देखेको उहाँहरूलाई नाम थाहा भएन।
कोही थाहा छैन? नाम चाहिँ थाहा छैन। तपाईँको नाम भनिदिनुहोस्।
मेरो नाम सेन्सिया।
ल हस्, हुन्छ, धन्यवाद।
धन्यवाद।
भन्नु न,
ल हामीसँग यहाँनिर यो पढ्नु त के छ?
स्वतन्त्र मेयरहरूका
यतापट्टि पार्टी कुन चाहिँ मनपर्छ तपाईँलाई?
पार्टी। मलाई
किन मनपर्छ भनिदिनु पर्यो नि त।
वा,
अब राम्रो काम गरेर।
थोरै यहाँ आउनु अलिक।
राम्रो काम जस्तै के के काम गर्नु भएको छ उहाँले?
यहाँ हरियाली यस्तो राम्रो बनाइराख्नुहुन्छ।
अरू?
अरू पनि धेरै होला, गर्नु बाँकी होला।
भनेपछि उहाँको काम देखेर उहाँलाई मन पर्यो। यतापट्टिको को को चिन्नुहुन्छ भन्नुहोस् त नाम?
केपी ओली अनि माओवादीको प्रचण्ड, देउवा सर अनि रवि लामिछाने।
हजुर। रवि लामिछाने चाहिँ कस्तो लाग्छ?
खै ठिकै हुनुहुन्छ होला, थाहा छैन मलाई।
थाहा छैन। के काम गर्नुहुन्छ उहाँ?
खै मलाई थाहा छैन,
के काम गर्नुहुन्छ थाहा छैन तपाईँलाई?
राम्रै हुनुहुन्छ होला, थाहा छैन तर।
यस राम्रो काम के के गर्नु भएको छ केही थाहा छ तपाईँलाई उहाँले? रविजीले?
खै
थाहा छैन। यता हाम्रो केपी शर्मा ओली, उहाँको राम्रो काम पनि थाहा छैन।
थाहा छैन।
प्रचण्ड
प्रचण्डको पनि थाहा छैन।
उहाँको पनि थाहा छैन। यता उहाँको नाम के अरे?
देउवा सर, शेरबहादुर देउवा थाहा छैन।
शेरबहादुर देउवा, उहाँले चाहिँ के गर्नु भएको छ केही थाहा छ तपाईँलाई? केही थाहा छैन। भनेपछि मेयर हर्क साम्पाङको मात्रै थाहा छ तपाईँलाई, उहाँको काम देखिरहनु भएको छ
काम राम्रो छ, गर्दै हुनुहुन्छ, राम्रो गर्नुहुन्छ होला।
है।
त्यही हो।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो निशा राई।
निशा राई, धरान इटौरीबाट हुनुहुन्छ।
हजुर, इटरीबाट भन्नु।
यता तपाईँ
मेरो गीता तामाङ।
मास्क खोल्नु मिल्दैन? तपाईँलाई चाहिँ को को मनपर्छ यति मध्येमा कुन चाहिँ मनपर्छ
मलाई पनि उसको भनाइ मेरो चाहिँ त्यही हो है।
है? हर्क साम्पाङ नै।
हर्क साम्पाङ सर।
हजुर।
अहिले देशको प्रधानमन्त्री को छ?
प्रधानमन्त्री
थाहा छैन।
पहिला त टिका
होइन, राष्ट्रपति हुन् त।
प्रचण्ड होला।
प्रचण्डजी। भनेपछि जे होस् अलिकति देशको प्रधानमन्त्री को छ भन्दा उहाँलाई अलिकति भन्न समस्या पर्यो। धरानको मेयर चाहिँ को हुनुहुन्छ? सबैलाई थाहा छ नि देश विदेशमा।
त्यो त सबैलाई थाहा छ। राम्रो काम गरेपछि सबैलाई थाहा भइहाल्छ नि। बालेन सर थाहा छ, हर्क साम्पाङ थाहा छ, त्यो बाहेक अरू थाहा छैन।
इटहरीको चाहिँ को छ भन्नु त?
उयो हेम कर्ण।
इटहरीको पनि थाहा रहेछ नि तपाईँलाई। उहाँलाई चाहिँ थाहा थिएन, अलिकति अकमकिनु भएको थियो।
कन्फ्युज।
होइन, मेरो म इटहरीको होइन, म चक्रघटी हो।
ए चक्रघटीको को छ?
चक्रघटी को छ? रमेश कार्की। ए मेयर त रमेश कार्की होला।
सबै उहाँलाई चाहिँ थाहा रहेछ है। ल एकदमै खुसी लाग्यो, धन्यवाद तपाईँहरूलाई।
उहाँलाई थाहा रहेछ।
धन्यवाद हजुरलाई पनि।
ल यी व्यक्तिहरू उहाँहरू अहिले देश चलाइरहनु भएको छ।
धन्यवाद, धन्यवाद।
यहाँ पढ्नु त के लेखेको छ?
मेयरहरूको
स्वतन्त्र मेयर हर्क, यता पार्टी कुन चाहिँ मनपर्छ तपाईँलाई? को मनपर्छ? पार्टी मनपर्छ कि स्वतन्त्र उम्मेदवार हर्क साम्पाङ मनपर्छ कि
अब हर्क साम्पाङै मनपर्छ, के गर्नु।
के गर्नु? भनेपछि तपाईँ कहाँबाट हुनुहुन्छ?
हामी माथि तेह्रथुमबाट।
तेह्रथुमबाट। भनेपछि यता हाम्रो यो प्रधानमन्त्री होइन, गृहमन्त्रीहरू हुनुहुन्छ, चिन्नुहुन्छ उहाँहरू? नाम थाहा छ उहाँहरूको?
उहाँहरूको खासै चिनिँदैन।
उहाँ को हुनुहुन्छ?
हुनुहुन्छ भनेको
थाहा नै छैन। यता
पार्टीको मान्छेको खै भएन हौ।
यता
चिन्दै
चिन्नु भएन, को चारजनै चिन्नु भएन तपाईँले।
त्यहाँको चिन्नु ए उहाँ चाहिँ चिन्नु मेयर हर्क साम्पाङ।
यता उहाँ चाहिँ चिन्नुभयो? उहाँ चाहिँ को हो? हर्क साम्पाङ। कसरी चिन्नुभयो उहाँ चाहिँ फेरि? मेयर भनेको एउटा सानो सिटीको एउटा अभिभावक हो, उहाँहरू त देशको राष्ट्रको
देशकै होला नि अब।
है। उहाँलाई चाहिँ कसरी चिन्नु भएन? ए उहाँहरूलाई चाहिँ, उहाँलाई चिन्नुभयो?
कता कताबाट
रवि लामिछाने,
उहाँले चिन्नुभयो है उहाँ चाहिँ।
हजुर, केपी ओली, प्रचण्ड,
प्रचण्ड,
उसको नाम चाहिँ बिर्स्यौ।
शेरबहादुर देउवा, यता उहाँ चाहिँ
ए धेरै पुरानो उहाँहरूका साम्पाङ हुनुहुन्छ। हाम्रै मेयर।
तपाईँलाई चाहिँ को मनपर्छ यति मध्येमा
हामीलाई जसले राम्रो विकास गर्नुहुन्छ, जनताको मर्म बुझ्नुहुन्छ, उसैलाई मनपर्छ हामीलाई। जसले नामै लिनुपर्दा अब स्वतन्त्र आफ्नो खुसीले आउनु भएको, जनतालाई यसो सेवा गर्ने इच्छा बोकेर आउनु भएको उहाँलाई नै मनपर्छ।
भन्नु, नामै लिनु पर्दा चाहिँ?
हर्क साम्पाङ।
हर्क साम्पाङ।
नजिकबाट हेर्दा चाहिँ।
हर्क साम्पाङ भन्नु न डाइरेक्ट।
हजुर हजुर, हर्क साम्पाङ
हर्क साम्पाङ भन्नुहोस्।
उहाँले राम्रो काम गरिरहनु भएको छ।
राम्रो। अनि यति 40 वर्षभरिमा उहाँले नै यहाँ जरादेखि यसो जग्लाउँदै हुनुहुन्छ।
अनि उहाँलाई पनि भोट त कतिपल्ट लाउनु भयो होला, राम्रो काम गर्नु भएन र
लाएकै हो। अनि अलिअलि गर्नुभयो होला उसको आफ्नो इच्छाले।
इच्छाले उहाँ
सबैले इच्छाले नै गरेको हो हुनु चाहिँ। तर एउटा अब गिरिज बुकमा नाम तलबाट लेख्नु भ्याउने चाहिँ उहाँ नै हो।
तल्लो लेभलबाट उहाँहरू माथि केन्द्रमा पुगे पनि छैन
हजुर हजुर, केन्द्रमा पुगेर पनि खोइ थाहा छैन, अहिलेसम्म सुनेकै छुइनँ।
है।
हजुर, तर लेख्नुभयो कि आफै गिरिज बुकमा तलैबाट नै गर्नुभएको। अनि जनताको सेवा गर्ने इच्छा बोकेर माथि लेभलमा पुर्याउने इच्छा गर्ने चाहिँ उहाँलाई मात्रै 40 वर्षभरिमा देखेको
40 वर्षभरिमा मेयर हर्क साम्पाङलाई मात्रै देख्नुभयो।
मेयर देखेको देख्नुभयो। मेयर त धेरै हुनुभयो, हामीले धेरै दियौँ मेयरलाई।
तपाईँ कहाँबाट हुनुहुन्छ?
म धरान 15।
धरान 15बाट हुनुहुन्छ। भनेपछि 40 वर्ष उमेरमा अरू मेयर देख्नु भएन।
हजुर हजुर, मेयर त देख्यौँ, तर यसरी तल्लो लेभलको सानो मान्छे आफू सानो बनेर काम गरेर चाहिँ माथि उठ्ने हिम्मत भएको देखिएन।
काम हिम्मत चाहिँ उहाँमा देखियो, हर्क साम्पाङ, मेयर हर्क साम्पाङमा जुन कुरा देखियो,
उहाँमा देखियो अहिले, अनि देखियो चाहिएको चाहिँ
उहाँ जस्तो जनप्रतिनिधि नेता चाहिँ
अझै अलिक धेरै भए अझै देश राम्रो हुन्थ्यो कि।
अनि रवि लामिछानेले पनि केही गर्छु भन्नुभएको थियो त नि,
उहाँले पनि अनि गर्छु त भन्नुभयो, अलिअलि त गर्नुभयो उहाँले पनि,
गर्दै हुनुहुन्छ।
गर्दै हुनुहुन्छ अलिअलि थोरै। उहाँले जति नभए पनि उसको ठाउँबाट धेरै नै गर्नुभएको होला।
ओहो
बाहिर देशबाट अब दुखित पीडित चेलीहरूलाई पनि ल्याउनु भएको छ।
ओहो, वास्तवमा
त्यो पनि अब गरेकोलाई त गरेकै भन्नु पर्यो, नगरेकोलाई चाहिँ गरेको भन्न सकिँदैन।
ओहो।
जसले अब धेरै दुःख गरेर खाइ नखाइ होइन, असिन र पसिन भएर भारी बोकेर गर्ने मेयर चाहिँ उहाँलाई मात्रै देख्छ, हर्क
मेयर हर्क साम्पाङ।
वाउ,
साम्पाङलाई।
अनि केपी शर्मा ओली
त्यसैले शर्मा ओली अब उसले चाहिँ अलिक माथि माथिको मात्रै काम गर्नुभएको छ, मुनिको गर्नु भएन।
हामी जनताले देख्यौँ न।
देखिनौँ, देखिउन हामीले गर्नुभयो भने पनि देखिउन।
ल हुन्छ, धन्यवाद तपाईँहरूलाई।
हजुर हुन्छ।
ल
हजुर
हुन्छ उहाँहरू।
आमाले त चिन्नु हुँदैन।
म त चिन्दिनँ बाबा।
आमा कोही चिन्नुहुन्न?
न बाबु, हामीहरू तल धरानबाट आयो म बाबा।
कहाँबाट आउनुभयो तपाईँहरू? धरानबाट।
हजुर राम्रै भयो बाबा, राम्रै छ, राम्रै छ,
कस्तो लाग्यो यो ठाउँ चाहिँ? राम्रै छ नि? यता तपाईँलाई
राम्रै
राम्रै देख्नुभयो? रमाइलो छ नि?
रमाइलो छ त बाबा।
घुम्न रमाइलो, तल बजार भन्दा शीतल छ यता
हजुर शीतल नि बाबा,
पहाडी भेट पर्दो रहेछ शीतल।
है।
पानी राम्रै चिसो छ बाबु।
चिसो रहेछ।
चिसो छ खाँदा नि, तल त तातो बाबु।
ए ल हस् हुन्छ। ल सँग थोरै कुराकानी गर्न सक्छौँ हामी? ए हुन्छ, अरे थोरै सोध्छु ल।
ल
हजुर
नमस्कार तपाईँलाई, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम रिता प्रधान, भोजपुर।
कहाँबाट हुनुहुन्छ? भोजपुर।
हजुर।
कस्तो लाग्यो यो ठाउँ चाहिँ?
फर्स्ट डे होइन, यहाँ हेर्नैको लागि आएको, एकदम राम्रो होइन, फुलहरू पनि एकदम राम्रो रहेछ। अब पहिलेभन्दा धेरै चेन्ज हुनुभएछ हर्क साम्पाङजी मेयर, धरानको मेयर आइकन उहाँ मेयर भइकन चाहिँ फर्स्टचोटि म हेर्नको लागि आएको, तर धेरै चेन्ज परिवर्तन भएको रहेछ, धेरै राम्रो भएको रहेछ।
है अब एउटा क्वेसन सोध्छु तपाईँलाई है, यो एकचोटि पढेर सुनाउनुहोस् त।
हजुर। स्वतन्त्र मेयर हर्क पार्टी।
पार्टी कुन चाहिँ मनपर्छ तपाईँलाई?
हजुर। स्वतन्त्रै, स्वतन्त्र भनेको सबै होइन आफ्नो व्यक्तिको उमै लडेर आउनुभएको हो।
स्वतन्त्र।
उहाँहरू भनेको धेरै बहुमतले आउनुभएको नि, उहाँ एक्लै लडेर आउनुभएको हो नि त।
एक्लै, जस्तै अहिले धरानमा एक्लै काम गरिरहनु भएको छ नि जनताको साथ सपोर्टले होइन?
हजुर, एक्लै गरिरहनु भएको छ, एक्लै हजुर हजुर, एक्लै लडेर आउनुभयो नि त।
उहाँ चिन्नुहुन्छ?
किन नचिन्नु, केपी ओली प्रचण्ड उहाँ त
नाम भनिदिनुहोस् न। यता यता तल चिन्नु भएन? रवि लामिछाने।
रवि नामै अड्किन, नाम अड्क्यो, नाम अड्क्यो उहाँ पनि,
यो उहाँ चाहिँ,
उहाँ नाम अड्क्यो उहाँ पनि।
उहाँ पनि नाम अड्किनु भयो।
हजुर।
भनेपछि एउटा सानो सिटीको जस्तै जनप्रतिनिधि अथवा अभिभावक मेयर हर्क साम्पाङको नाम थाहा छ, उहाँहरू त झन् माथिल्लो लेभल केन्द्रको मन्त्री, प्रधानमन्त्री।
उहाँ हर्क हजुर माथि उहाँ चाहिँ तल्लै लेभल भए पनि उहाँले चाहिँ सबै जनताको मन जितेर होइन, त्यही भएर उहाँ चाहिँ नेपालमा मात्र नभएर नि अझै राज्यभरि सबैमा उहाँ चिनिनु भएको एक व्यक्ति हो नि त, त्यही भएर पनि
ओहो। जस्तै मेयर हर्क साम्पाङले गर्नुभएको एउटा काम, जस्तै कामहरू छ नि, के सम्झिनु पर्दा के के याद आउँछ तपाईँको दिमागमा ठ्याक्कै?
उहाँ चाहिँ दिमागमा होइन भने चाहिँ एकदम उहाँ एक्लै लडेर पनि यत्रो धरानको लागि उहाँले यत्रो पानीकै लागि पनि धेरै फोकस गरेर उहाँ लडिरहनु भएको छ होइन। एक्लै पनि उहाँले कोहीसँग नअटेर भयो, उहाँले कसैको उहाँ नगरे नि जस एक्लै भए पनि उहाँले यत्रो जनता धरानको लागि पानीको लागि चाहिँ जस धेरै पहल गरिराख्नु भएको छ।
भनेपछि केपी शर्मा ओलीको एउटा राम्रो काम भनिदिनुहोस् न नेपालकोमा।
मलाई त थाहा छैन, मलाई
थाहा छैन। यता हाम्रो प्रचण्डजीको, उहाँको पनि थाहा भएन।
उहाँ पनि थाहा भएन।
रवि लामिछाने, उहाँको त नाम सुन्नुभयो होला नि त कुनै बेला, उहाँले देशको लागि ओइ मेयर हर्क साम्पाङ जस्तै केही गर्छु भन्नुभएको थियो।
उहाँ गृहमन्त्री उहाँ रवि उहाँ त जस उहाँले पनि केही अब बाहिर गएको जनताहरूसँग जनताहरूलाई केही अब दुःखहरू परेकोमा चाहिँ केही उहाँहरूले पनि गर्नुभएको छ दुःख होइन, बाहिर आफ्नो आफ्नो ठाउँबाट अर्को नै आफ्नो केहीको लागि जानुभएको, आफ्नो रोजगार नेपालमा रोजगार स्वरोजगार भएकोले कोही रोजगार केही कमाऊ भनेर गएकोहरूलाई केही उद्धार गर्नुभएको छ उहाँले पनि
उहाँले पनि राम्रो काम गर्नुभएको छ, अरूको चाहिँ थाहा भएन तपाईँलाई है।
गर्नुभएको छ। हजुर। मलाई चाहिँ त्यति।
मेयर हर्क साम्पाङको थाहा भयो, रवि लामिछाने।
हजुर हजुर।
भनेपछि नेपालमा चाहिँ अलिकति पछिल्लो समय होइन हर्क साम्पाङ, बालेन शाह,
बालेन शाह त बालेन शाह उहाँ भइहाल्नुभयो होइन, उहाँ त एउटा निडरै हो।
उता गोपी हमाल हुनुहुन्छ।
अन्त उहाँ त झन् एक्लै एक्लै निडर पनि होइन, उहाँ धेरै चर्चित पनि हुनुहुन्न होइन, आफै एक्लै हट्टा
जस्तै हुनु त अब आफ्नो ठाउँमा उहाँहरूले काम गरिरहनु भएको छ, मेयर हर्क साम्पाङले आफ्नो ठाउँमा काम गरिरहनु भएको छ भने काठमाडौँमा बालेन शाहले पनि आफ्नो काम गरिरहनु भएको छ आफ्नो ठाउँमा।
आफ्नो गर्नुभएको उहाँले चाहिँ आफ्नो नबोली आफ्नो उनी गर्नु,
तर कस्तो लाग्छ त्यो दुईजना चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई नि
उहाँ आफू आफ्नै ऊ छ, यहाँ आफ्नै उहाँ छ।
है?
हजुर,
दुइटैले राम्रो काम गरिरहनु भएको छ होइन?
राम्रो गर्नुभएको छ। हजुर हजुर, दुवैजना आफ्नो आफ्नो ठाउँमा उहाँहरूले आफ्नो आफ्नो राम्रो गरिरहनु भएको छ।
तर धरानको मेयर हर्क साम्पाङले त अलिकति ज्यादा बोल्नुहुन्छ, स्ट्याटस धेरै लेख्नुहुन्छ भन्नुहुन्छ नि त कतिपयले।
अब कुनै अब अहिलेको नेटवर्क न्युजमा अब बोलिरहँदा पनि सबैले त्यहाँ पेजबाट देख्न सक्छ नि त कतिजनाले होइन, त्यहाँ त्यही भएर पनि त्यो आफ्नो आफ्नो बानी हो, कसैले नबोलिकन आफू हाँटिकन उहाँले अब धेरै अब नेटवर्क न्युजमा अहिले नेटवर्कमा उहाँले चाहिँ पेजमा लेखेर आफै गरिरहनु भएको छ, त्यो आफ्नो आफ्नो हो बालिका।
भनेपछि तपाईँलाई चाहिँ मेयर हर्क साम्पाङले स्ट्याटस लेखेको अथवा उहाँले बोलेको राम्रै लाग्छ?
हजुर, राम्रै लाग्छ,
बालेनजीको पनि अब नबोली गर्ने शैली झन् राम्रो।
झन् उहाँ राम्रो लाग्छ, उहाँको नबोली झनै राम्रो उहाँको त।
ल हस् हुन्छ, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद। हुन्छ, हस्।
नमस्कार।
ए नमस्कार दाइ।
कहाँबाट हुनुहुन्छ तपाईँ?
यही 16
16। आज यहाँ आउनु भएको छ श्रम सांस्कृतिक पार्कमा, कस्तो लाग्यो यो ठाउँ चाहिँ?
दामी भयो नि, बन्जर ठाउँ हो, अब राम्रो छ।
आज ठ्याक्कै मैले एउटा यहाँ केही बोकेको छु, सबैलाई सोधिरहेको छु क्या, यो पढिदिनुहोस् त एकपल्ट।
स्वतन्त्र मेयर हर्क पार्टी झोले
पार्टी झोले भन्नुभयो त डाइरेक्टै कसरी
अनि झोले त अहिले कसरी चुतियाहरू यिनीहरू नि हो, खाने हो, काम छैन, चाचा च्याप दिनु एउटा मात्र ठिक छ।
है? ए भनेपछि यिनीहरू च्यातिदिनु।
च्याप दिँदा भन्दा
उहाँ चाहिँ किन राम्रो मान्छेको
श्रम गर्छ नि त, मिहिनेत गरिरहेको छ, श्रम गर्छ, पसिना बगाउँछ।
है?
मेयर भनेपछि त्यस्तो त हुँदैन नि होइन, सबको उयो छ नि त।
उहाँ त झन् एउटा सानो सिटीको मेयर मात्रै हो, उहाँहरू त केन्द्र
यिनीहरू छैन, काम छैन
देश चलाउने यी अनुहारहरू उहाँहरू नै हुन्
होइन यिनीहरू सबै सकिन्छ।
है। चिन्नुहुन्छ उहाँ?
केपी शर्मा ओली, हत्यारा प्रचण्डे, अब यो के अरे विदेश फर्काउँछु भन्ने गफाडी, अर्को यो त तोत्ला भइहाल्यो।
जस चिन्नु चाहिँ हुन्छ।
चिनिहाल्यो नि, त्यत्रो लुटिरहेछ अनि चिन्नु
केही राम्रो काम उहाँहरूको?
गफ चाहिँ राम्रो दिन्छ,
गफ मात्रै राम्रो, काम छैन।
काम गर्ने मान्छे यहाँ देखिरहेछ त।
लुगा लगाइबाटै थाहा हुन्छ होइन, उहाँहरू सुट बुटमा कसिनु भएको छ।
छैन यो बाहुनहरू नि त, यो भनेको एकदम मतवाली खतरा हुन्छ।
ल हुन्छ, धन्यवाद भाइ।
ए भइहाल्छ।
तपाईँको नाम भनिदिनुहोस् न, मलाई त थाहा छ, अब हाम्रो हेरिरहनु हुने दर्शकहरूलाई थाहा नहुनु सक्छ, मलाई पनि थाहा छैन।
मलाई पनि थाहा छैन।
वर्षा सम्बाम्फी मेरो नाम चाहिँ, म धरान 15बाट आएको।
कस्तो लाग्यो यो ठाउँ चाहिँ?
राम्रो, एकदम राम्रो भएको रहेछ होइन। पहिला दुईपल्ट चाहिँ ढुङ्गा बोक्नु चाहिँ आएको थिएँ, तर बनिसकेपछि चाहिँ आएको थिइनँ। आज एकदम राम्रो भएको रहेछ।
एकदम। कति समयपछि आउनुभयो?
महिना त थाहा छैन।
ए भनेपछि निकै पहिला आउनु भएको थियो ढुङ्गा बोक्नु, यो बनेपछि चाहिँ आउनु भएको छैन।
ढुङ्गा यो बनेपछि आएको थिइनँ।
आज हातमा देशको मन्त्री, प्रधानमन्त्रीदेखि लिएर मेयरहरू यत्रो पेपरमा बोकेर हिँडेको छु, तर निकै उहाँहरू भारी हुनुहुन्छ, चिन्नुहुन्छ नि?
हजुर, चिन्छु होला।
यता यता लेखेको आफै पढिदिनुहोस् न तपाईँ।
स्वतन्त्र मेयर हर्क साम्पाङज्यू पार्टी।
यता पार्टी है, यताको मान्छेहरू मनपर्छ कि यताको मनपर्छ?
सिधै भन्नुपर्दा उहाँ नै हर्क साम्पाङज्यू मेयर साहब, उहाँ एकदम राम्रो लाग्छ।
किन?
उहाँको के भन्नु, कार्य काम
कस्तो राम्रो, मतलब मान्छे राम्रो, काम राम्रो
सिद्धान्त काम गर्ने, उहाँको विचारहरू सबै राम्रो, देशभक्ति हुनुहुन्छ।
है।
हजुर।
यता उहाँको नाम भन्नु थाहा छ तपाईँलाई?
केपी ओली,
केपी ओली। यता
प्रचण्ड,
यता
रवि लामिछाने, शेरबहादुर देउवा।
उहाँ अहिले नेपालको प्रधानमन्त्री को हुनुहुन्छ थाहा छ तपाईँलाई?
थाहा छ,
ल भनिदिनु पर्यो नि त दर्शकहरूलाई।
त्यहाँ भन्नु र पुष्पकमल दाहाल।
ए भनेपछि जे होस् राजनीतिमा निकै ज्ञान राख्नु हुने रहेछ उहाँले। जस्तै उहाँले राम्रो काम गरेको त भनिहाल्नुभयो, उहाँहरूको केही कामहरू यसो सोच्दा क्या दिमागमा केही आउँछ तपाईँहरूलाई? उहाँले केही काम गर्नुभयो केही याद छ
आएको छैन, म केही भन्दिनँ होस् ल।
है?
अब त्यति अब ज्ञान छैन नि त, नभन्नु होला।
है नभनौँ होला, भनेपछि थाहा छैन, जस
थाहा छ तर पनि भन्दिनँ होस्।
भन्दिनँ, आफैमा राख्ने, मनमै राख्ने।
मनमै राख्छु। हजुर,
भनेपछि जे होस् ओभरअलमा यति पाँचजनामा चाहिँ मन पर्ने चाहिँ हर्क साम्पाङ उहाँ नै हो।
उहाँ नै हो। हजुर,
ल हस् हुन्छ, धन्यवाद तपाईँलाई।
सेवा।
हजुरको शुभ नाम?
सुशील नेम्बाङ।
सुशील नेम्बाङ।
लिम्बू।
धरान कहाँबाट आउनुभयो?
धरान।
धरान 18। कस्तो लाग्यो यो ठाउँमा आउनु भएको रहेछ घुम्न आज?
ए त्यो गजबको लाग्यो, स्वर्ग आएको जस्तो लाग्यो।
स्वर्ग लाग्यो
एकदमै चकित, एकदमै मन आनन्दित भयो क्या यो हेरेर।
यो ठाउँमा आउँदा।
फुलहरूको यस्तो यो फुहारा, पानीको फुहाराले गर्दाखेरि यसको सौन्दर्य चाहिँ एकदमै राम्रोसँग च्याट्टै आँखाले हेर्ने क्या, मनले आनन्द भयो क्या आँखाले एकदमै।
हजुर आनन्द भयो। जे होस् अब आनन्द हुँदा हुँदै पनि अब मसँग थोरै प्रश्न छ तपाईँसँग यहाँ देखिरहनु भएको छ।
हजुर हजुर हजुर,
ठ्याक्कै उहाँ त चिन्नुहुन्छ नि,
बिल्कुल राम्रो सुन्दर छ।
नाम भनिदिनुहोस् न।
हर्क साम्पाङ
हर्क साम्पाङ। यतापट्टिकोहरू चिन्नुहुन्छ?
चिनिन्छ, सबै चिनिन्छ। केपी शर्मा ओली, केपी शर्मा ओली, पुष्पकमल दाहाल, रवि लामिछाने, शेरबहादुर देउवा।
नाम भनिदिनु। केपी शर्मा ओली। उहाँ यता है। यतिमा को चाहिँ मनपर्छ तपाईँलाई?
यति मध्येमा यता हुनुहुन्छ नि स्वतन्त्र मेयर हर्क साम्पाङको।
मध्येमा हर्क साम्पाङ। किन उहाँ चाहिँ मन परेको क्या अब?
उहाँको कामले, उहाँको भिजनले, उहाँको हरेक कुरोले भनौँ न, उहाँमा चाहिँ नेतामा हुनुपर्ने सम्पूर्ण गुण चाहिँ पाइयो भनौँ न। 1.5 वर्ष करिब करिब त्यति भयो नि त होइन, त्यो हामीले अनुभूत गरेको हो।
है भनेपछि 2 वर्षमा
बिल्कुल 2 वर्ष भयो हुन लाग्यो।
हुन लाग्यो,
एकदमै एकदमै अब्बल, एकदमै धेरै राम्रो
धेरै राम्रो काम गरिरहनु भएको छ।
काम गरिरहनु भएको छ। अझै भोलि पर्सि हेर्दै जाउँ, हामी अपेक्षा गर्छौँ अझै योभन्दा धेरै राम्रो राम्रो काम गर्नुहुन्छ भनेर। अझै आउँदो दिन
अहिले हाम्रो देशको प्रधानमन्त्री थाहा छ नि तपाईँलाई?
बिल्कुल थाहा छ पुष्पकमल दाहाल प्रचण्ड।
जस्तै उहाँहरूको केही अब कामहरू सम्झिनु पर्दा?
उहाँको काम सम्झिँदा त्यो 62-63को त्यो आन्दोलन हो क्या अरे होइन, त्यतिखेर चाहिँ म विदेशतिर थिएँ होइन। त्यो पनि एउटा ठुलै काम भन्नु पऱ्यो, एउटा गणतन्त्र, एउटा नेपालीहरू अहिले बोल्नु पाएको हरेक कुरो अहिले स्वतन्त्र छ होइन। त्यो सबै अब उहाँहरूले को नै एउटा एजेन्डा हो। पहिला गणतन्त्र ल्यायो, लोकतन्त्र ल्यायो, त्यसपछि आउँदो दिनहरूमा चाहिँ उहाँहरूको अलिकति कार्यशैलीहरू चाहिँ अलिकति ह्रासखलित हुँदै गयो क्या, तल तल झर्दै गयो।
हजुर हजुर
त्यो ठिक थियो त्यहाँसम्म आइपुग्दाखेरि, त्यसपछि चाहिँ झर्दै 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 अहिले त अब कहाँ कहाँ पुग्नु भएको छ त्यो अब हेर्दै जाउँ अझै।
हजुर होइन, यता हाम्रो केपी शर्मा ओली।
उहाँ पनि अब एमालेको अध्यक्ष हुनुहुन्छ, उहाँ पनि अब पहिलाको पूर्व प्रधानमन्त्री हुनुहुन्छ। उहाँको अब कार्यशैली के भनेर उहाँ अब एमालेमा अब वरिष्ठ उहाँ जतिको नेता छैन पनि होला अहिले होइन, पहिला थियो होला मदन भण्डारीहरू, अब अहिले पनि छनु त छ उहाँको समकालीनहरू, तर पनि अहिले उहाँ पदमा आसीन हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, ठिकै होला, राम्रै छ भन्नु, ठिक ठिकै ठिक ठिकै।
ठिक ठिकै। यता रवि लामिछानेजी।
उहाँको पनि ठिक ठिक छ उहाँ पनि। उहाँपछि आउँदोमा चाहिँ उहाँ नै हुनु जस्तो लाग्यो मलाई, दोस्रो नम्बरमा हर्क साम्पाङपछि उहाँको पनि राम्रो छ।
हर्क साम्पाङ पछिको।
उहाँको भनेको चाहिँ अब उहाँको त धेरै देखियो
जस्तै उहाँहरूलाई पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ नम्बरमा राख्दा कसरी राख्नुहुन्छ तपाईँ?
ऱ्याङ्किङमा। नम्बर 1 हर्क साम्पाङजी, नम्बर 2 रवि लामिछाने, तेस्रोमा प्रचण्ड, चौथोमा केपी शर्मा ओली, पाँचौँमा चाहिँ शेरबहादुर देउवा।
ऱ्याङ्किङमा। ओहो। ल हस् हुन्छ, धन्यवाद धन्यवाद। हर्क साम्पाङ के हो? हर्क साम्पाङ थाहा छ तपाईँलाई? धरानको मेयर हो। उहाँहरू थाहा छ? को चिन्नुहुन्छ यिनीहरू? कोही थाहा छैन नि। नेपालको प्रधानमन्त्री थाहा छ तपाईँलाई? थाहा छैन।
नाम के हो नाम प्रधानमन्त्रीको? Prime minister.
उहाँको चाहिँ थाहा छ। के अरे नाम? हर्क साम्पाङ। यता को को चिन्नुहुन्छ यहाँ? उहाँ मात्रै, अरू चिन्नुहुन्न?
अरू चिन्नुहुन्न? अरू
देशको प्रधानमन्त्री को छ? प्राइम मिनिस्टर अफ नेपाल थाहा छैन नि? उहाँलाई चाहिँ किन चिन्नुभयो, कसरी चिन्नुभयो? धरानमै देखेर उहाँलाई कसरी चिन्नुभयो थाहा छ? धरानको मेयर को हुनुहुन्छ? उहाँ हो? के हो नाम भनिदिनु तपाईँको? होइन, तपाईँको नाम चाहिँ? यता यता तिम्रो? ए भनेपछि हर्क साम्पाङ चाहिँ चिन्नुहुन्छ, अरू चिन्नुहुन्न। ल हुन्छ, बाई। ल धन्यवाद तपाईँहरूलाई।
यो भएन क्या, केटाकेटीलाई अल्मलाएर एउटा चक्लेट दिनुपर्छ।
गीतहरू तपाईँलाई कस्तो लाग्यो कमेन्ट मार्फत भन्नुहोला। यस्तै भिडियो हेर्नको लागि हाम्रा मिडियाहरू सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको लागि हस्त नमस्कार।
विशेष गरी our Dharan online media र अनलाइन साथी टिभीलाई माया गरिदिनु होला।
साथी टिभी,
देश विदेशबाट कताबाट हेरिरहनु भएको छ, सब्सक्राइब गर्नु नबिर्सिनु होला। यस्तै यस्तै रोचक भिडियोहरू तपाईँहरू सामु लिएर फेरि आउने बाचा गर्दै आजलाई भने बिदा माग्न चाहन्छौँ। नमस्कार।
सेवारो, नमस्ते।
नमस्कार। सेवाहरू।